Hello, welcome to my YouTube channel. आज बिहान मैले कामसाम सकिएर माथि आएर अब मैले केटाकेटीलाई नास्ता सास्ता खुवाएर अनि ड्रेस स्रेस लगाइदिएर अब स्कुल पठाउन लाग्यो। बिहानको झाडु पोछा सकिएपछि मेरो काम पक्कीबाट सुरु हुन्छ। पहिला चिया खाने अनि केटाकेटीलाई नि खुवाउने, हल्का फुल्का खुवाउने, त्यसपछि भात पकाउँछु, खाना पकाउँछु, खाना पकाएर अनि नास्ता दिन्छु। नास्ता स्कुल लिएर जानलाई, अनि त्यसपछि भात खान्छन्, अनि भात खाएर स्कुल पठाउँछु यिनीहरूलाई। अर्को पनि आयो। बिहानको यिनीहरूको यस्तै हो, डेली यही हो यिनीहरूको। जेनिस, जेनिस, हेलो नानी, हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ हातले। फुले सब्जी अनि खानामा राइस कुकरमा भात बसाएको छु चटनीसँग, टमाटरको चटनी भट्टा हालेर यस्तो दामी हुन्छ। यो मेरो जियामिरको अचार। जियामिरको अचार टुवाक्क खानुपर्छ, मिठो हुन्छ। खतरा दामी। भट्टसँग मस्त छ। यहाँ स्कुलबाट आएर होमवर्क सोमवर्क गर्दैछ, नास्ता खाएर होमवर्क गर्दैछ। जेनिस, नानी यहाँ स्कुलबाट आएर नास्ता सास्ता खाएर खेल्दैछिन्। यहाँ मेरो सासूले यहाँ करेसा बारीमा काम गरिनुहुन्छ अगाडि। यो आफ्नै बारीको सागहरू, साग, यो सोपको साग, यसलाई के अरे फापरको साग, धनियाँ, केराउ, सेमी पनि छ, सेमी, केराउ, यो सबै आफ्नै बारीको हो। अब मेरो सासूले, फुपू भन्छु मैले सासूलाई, फुपूले सबै करेसाबारीबाट टिपेर ल्याउनु भएको। अब यो आज भोलि पर्सि कहिले कहिले हुन्छ, अब सब्जी बनाउँदै खाने। अहिलेको सिजनै यही हो क्या। अब साँझ हुन लाग्यो, रात पर्यो, जाडो हुन लाग्यो, अब लाउनु पर्यो नि, जाडो हुन लागिसक्यो, के गर्ने, लाउन पर्यो। अझै अलिअलि जाडो छ, अझै यो माघभरि जाडै होला, फागुनको 4-5 गतेसम्म त जाडै हुन्छ अझै।
न्यानो भइसक्यो। यस्तो यति लागेपछि यस्तो न्यानो हुन्छ कि के भन्ने। यो गाउँ रूपन्देही जिल्लामा पर्छ, कटिहारदेखि भित्र चिलियातिर, बेन्द्रनगर साइडमा। रमाइलो छ यहाँको वातावरण, सरसफाइहरू एकदम राम्रो, सफा, धुलो रहित, कम धुलो हुन्छ, हल्का त हुन्छ तर त्यति साह्रै गाडीहरू खासै यहाँ गुड्ने गर्ने गर्दैन। सबैको आफ्नो प्राइभेट गाडीहरू छ यहाँ, खासै लोकल गाडीहरू धेरै चल्दैन। त्यही भएर यहाँको वातावरण एकदम हेल्दी। अनि यहाँ जङ्गल पनि नजिक छ, यहाँ जङ्गल पनि छ, जङ्गलमा घाँस दाउरा गर्न सजिलो। सबैको आफ्नो खेती किसानी गर्ने ठाउँहरू भएर एकदम स्वच्छ वातावरण। मेरो छोराले अब एकैछिन साइक्लिङ गर्छु भन्दैछ, बोर भयो अरे होमवर्क गरेर भर्खर फ्रेस नपुन हिँडेछ। बाई। लोटौला लोटौला बिस्तारै। मेरो हस्बेन्ड ड्युटीबाट आउनुभयो। अब मैले सब्जीमा आज सोयाबिन, आलु अनि मटरको गेडाहरू छिलेर बनाउन पर्ला। अनि त्यसपछि चटनी यम्मी हुन्छ, यम्मी साथीहरू, एकदम दामी। यहाँबाट एयर कन्डिसन अब हामी हाम्रो किचनको। अब म पकाउन सुरु गर्दैछु है। मेरो अचारहरू, भात त अचार बिना जाँदै नजाने कि, त्यही भएर मुलाको अचार, के को छ, निबु अमिलोको छ, अनि यो के भन्छ यसलाई, बाँसको के भन्छ अरे त्यसलाई, तामाको, ज्यामिरको, ए इम्ली हुन्छ कि मुरब्बा हुन्छ कि सब बनाएर राखेको छु। हेर्नु के गर्ने, भात त यो बिना जाँदै नजाने। अब यो पनि सकिन आँटिसकेछ, अब फेरि नयाँ बनाउनु पर्छ। अब निबुहरू अलिअलि हल्का फल्दैछ, अब त्यसको नि ट्राई गर्नु पर्ला। सबैलाई खाना दिइसकेँ, अब म पनि खाना लागेको। मेरो खाना अब थालमा रेडी छ, धेरै देखिन्छ है। यस्तो दिउँसभरि केही खाएन, भोक लाग्यो, काम गरेपछि नास्ता सास्ता खाइन्न, डाइरेक्ट भात हो, त्यही भएर अलि धेरै खानै पर्यो। अब खाना खानु भ्याइसक्यो। अब त्यसपछि अब हामी सुत्न जान्छु। अब म आजको ब्लग म यही इन्डिङ गर्छु। Bye, good night.